फ्रम फार्म टु फाइनेन्स भन्ने एउटा हामीले इभेन्ट गर्न खोज्दैछौँ होइन। इन्टायरली हेर्ने हो भने यो चाहिँ हेफरले सस्टेनेबल फुड सिस्टममा काम गर्दै गर्दाखेरि नेपालमा इन्भेस्टमेन्टको हिसाबले होइन, लगानीको हिसाबले, डिफ्रेन्ट फर्म अफ इन्भेस्टमेन्टको हिसाबले हेर्ने हो भने हामीले उत्पादन, उत्पादकत्व र बजारसँग जोड्ने कामहरू गरिराखेका छौँ होइन। अब इन्भेस्टमेन्टलाई मात्रै लक्षित गरेर हामीले नेपाल सरकारको प्रायोरिटी, हेफरको हाम्रो अब ग्लोबल एउटा प्रोग्राम मोडलको प्रायोरिटी र सस्टेनेबल डेभलपमेन्ट गोलको प्रायोरिटिजहरूलाई कन्सिडर गर्दै एउटा 10 वर्षे प्रोग्राम हामीले, जसको नाम चाहिँ लगानी छ होइन, आफैमा लगानी भन्ने छ, जसको चाहिँ साना किसान, महिला र उद्यमीहरू होइन, युवा उद्यमीहरूलाई व्यवसाय प्रवर्धन गर्न चाहिने आवश्यक लगानी होइन, त्यसको इन्भेस्टमेन्ट अथवा लगानीको डिफ्रेन्ट फर्म, कुनै चाहिँ तपाईँको इक्विटीको रूपमा आउला, कुनै चाहिँ तपाईँको लोनको रूपमा आउला, काहीँ डिरिस्किङको गर्ने हिसाबले आउला, काहीँ चाहिँ टेक्निकल असिस्टेन्सको रूपमा आउला होइन, अथवा काहीँ चाहिँ ग्रान्ट र होइन बजारको लागि ल ओके हामी चाहिँ बाई बाई ग्यारेन्टी गरिदिन्छौँ भन्ने हिसाबले त्यो खालको असुरेन्स गर्ने एउटा इन्टायर सस्टेनेबल फुड सिस्टममा काम गर्ने इकोसिस्टम प्लेयर्सहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर जुन हामीले चाहिँ क्याटलिटिक रोलको रूपमा हेफरले जुन काम गर्न सोचिराखेको छ त्यसैको एउटा इनिसिएटिभ्स हो यो होइन। सहकारीलाई चाहिँ इन्भेस्टमेन्ट रेडी तयार गरेर उहाँसँग भएको आफ्ना ग्यापलाई चिर्दै अनि आवश्यक पर्ने प्राविधिक ज्ञान सिप उहाँहरूलाई त्यो दिइसकेपछि अनि अब इन्भेस्टमेन्टको लागि तयारी बनाएर अनि अब ल अब इन्भेस्टमेन्टको लागि हामी त तयारी छौँ भनेर अब त्योसँग सम्बन्धित जस्तै प्लेयरहरू, जस्तै भनौँ न अफटेकर्सहरू, किन्ने जो बायरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले बोलाएको छौँ। लगानी गर्न सक्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन, होलसेल लोनको लागिदेखि लिएर तपाईँको प्रोजेक्ट फाइनेन्सिङ, वर्किङ क्यापिटललाई लगानी गर्ने खालको ब्याङ्कहरूलाई पनि हामीले त्यसमा समाहित गरिराखेका छौँ भने त्यस्तै इम्प्याक्ट इन्भेस्टर्सहरू होइन, जसले चाहिँ इम्प्याक्ट ग्राउन्डमा जेनेरेट गर्ने हो भने हामी लगानी गर्न तयार छौँ। त्यो इम्प्याक्ट भनेको के हुन्छ भने सामाजिक रूपमा विभेद नभएको इन्क्लुसिभ खालको समाज निर्माण गर्नको लागि आवश्यक यदि कुनै खालको हुन्छ, हामी यसमा चाइल्ड लेबरहरू प्रयोग गर्दैनौँ होइन, यसमा जब क्रिएसन गर्छौँ, सोसाइटीलाई इन्कम जेनेरेसनको कामहरू गर्छौँ भन्ने खालको एउटा भयो भने त्यो सबै काम गर्दै गर्दा, त्यो व्यवसाय गर्दै गर्दा पर्यावरण र वातावरणलाई कुनै क्षति नपुगिकन त्यसलाई पनि सपोर्ट गर्ने हिसाबका अभ्यासहरू हामीले अवलम्बन गर्छौँ। र यो गर्दै गर्दा स्थानीय अर्थतन्त्र, रोजगारी र आम्दानीमा थप टेवा पनि पुग्छ र यी साना किसानहरूलाई एकै ठाउँमा ल्याएर साना किसानको आवाजलाई भनौँ न, साना किसानको हितमा बोल्ने अथवा त्यसको लागि चाहिँ इन्भेस्टमेन्टको हिसाबले ब्याङ्केबिलिटीको लागि हेर्ने हो भने सहकारी चाहिँ एउटा माध्यमको रूपमा हुन्छ भनेर यो हामीले एउटा इनिसिएटिभ गरेका छौँ। योसँग लिङ्क गरेर हेर्ने हो भने कृषक पाठशाला पनि हामीले किसानको लेभलमा, इन्डिभिजुअल लेभलमा हामीले त्यहाँ पनि काम गरिराखेका छौँ। अब यस्तै खालको मोडलमा हामीले काम गरिराखेका छौँ भने अब इकोसिस्टमको प्लेयर भने off takers, processor, final product manufacturing गरेर एक्सपोर्ट गर्ने एक्सपोर्टर्सहरूलाई पनि, कृषिसँग आबद्ध भएका एक्सपोर्टर्सहरूलाई पनि भोलिका दिनमा चाहिने आवश्यक इन्भेस्टमेन्टको लागि सहजीकरण गर्ने काम चाहिँ हामीले त्यो ग्रेटर हाम्रो यो लगानीको इन्टायर यो प्रोग्राम छ, त्यो प्रोग्रामले समेट्छ। भनेपछि यो आज अब यो हामीले गर्न लागेको कार्यक्रम भनौँ न, त्यसको चाहिँ एउटा पार्टको रूपमा, यो होलको एउटा स्मल एउटा पार्टको रूपमा चाहिँ, इनिसिएटिभको रूपमा चाहिँ हामीले यसलाई लिइराखेका छौँ। त्यसमा चाहिँ त्यही भएर हामीले के भनेको छौँ भने फ्रम फार्म टु फाइनेन्स होइन, त्यो भएर पिचिङ इभेन्ट अहिले चाहिँ सहकारीहरूले गर्नुहुन्छ। यस्तै भोलिको दिनमा अरू हाम्रो प्राइभेट सेक्टर एक्टर्सहरू, प्लेयर्सहरूलाई पनि ल्याएर यहाँ गर्छौँ। र यसमा अब आउने सम्भावित लगानीकर्ताहरू को को हुने भनेको ब्याङ्कहरू भइहाल्नुहुन्छ, मैले अघि नै भने। त्यसमा सरकारको सम्बन्धित मन्त्रालयहरू, कृषि मन्त्रालय, सहकारी मन्त्रालय, प्लानिङ कमिसन, नेपाल राष्ट्र ब्याङ्क, अब इन्सुरेन्सको हिसाबले इन्सुरेन्स अथोरिटी, त्यसपछि ग्यारेन्टीलाई गर्ने डिसिजिएफ होइन, डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डको उहाँहरू आमन्त्रित हुनुहुन्छ, लगायत अरू सहकारीहरू पनि अब्जर्भरको रूपमा आउनुहुन्छ होइन। अनि त्यो हामीले जस्तै एउटा इम्प्याक्ट इन्भेस्टरको उदाहरण लिने हो भने राबो फाउन्डेसनसँग हामीले 7.5 मिलियन डलरको एउटा पोर्टफोलियो मोबिलाइज गर्ने गरी उहाँहरूसँग एमओयु गरेर अगाडि बढाएका छौँ। त्यसैको एउटा पार्टको रूपमा अहिले यो हामीले हो होइन। भनेपछि अहिले यहाँबाट सेलेक्ट भएको 7वटा उत्कृष्ट सहकारीहरूलाई चाहिँ त्यो फन्ड एक्सेस गर्ने पहिलो सहकारीहरू हुनुहुन्छ होला। यस्तै यस्तै अर्को लटमा अरू अरू सहकारीहरूलाई पनि यो यस्तै खालको कार्यक्रमहरू मार्फत हामीले समाहित गर्दै जान्छौँ। त्यसमा साना किसानदेखि लिएर अब स्मल र मिडियम इन्टरप्राइजहरूलाई पनि भोलिका दिनमा समाहित गर्छौँ।